साथीहरूलाई एकपटक फेरि जुन किसिमले यहाँहरू आइदिनु भयो, धैर्यतापूर्वक मेरा कुरा सुनिदिनु भयो, यसलाई तदनुरूप विवेचना गरेर तदनुरूपको विवेकका साथ तपाईहरूले मेरा प्रति न्याय गरिदिनु हुनेछ भन्ने आग्रह। किनभने मैले अघि नै निवेदन गरिसकेँ, अन्याय त कसैले पनि बेहोर्नु भएन नि। त्यसकारण तपाईँहरूबाट मैले न्यायको पनि अपेक्षा गरेको छु। यसरी कुनै पनि मानिस अन्यायमा पर्नु हुँदैन। गर्दै नगरेको काम जबरजस्ती तैँले गरेको होस् भनेर भन्ने कुराले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। त्यसकारण साथीहरूलाई मैले यति निवेदन गरेँ, यहाँहरू आइदिनु भयो, त्यसका लागि पुनः म आभार व्यक्त गर्न चाहन्छु, म धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई मैले यो निवेदन गरेँ। यहाँहरूका कुनै थप जिज्ञासा छन् भने ती जिज्ञासाका बारेमा पनि म आफ्नो धारणा, हुन त मैले सबै कुरा राखिसकेको छु भन्ने मेरो निवेदन हो, तथापि फेरि पनि होइन केही कुरा बाँकी छ भनेर यहाँहरूले सोच्नुभयो भने हजुरले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ भन्ने पनि निवेदन गर्दै म बिदा हुन्छु। धन्यवाद। जन भने नि त हुँदै नभएको गर्दै नगरेको काम जबरजस्ती तैँले गरिस्, यसले गरिहाल्यो भनेर जुन ढङ्गले चाहिँ त आरोपित गरिने, जुन ढङ्गले चाहिँ त प्रचार प्रसार गरिने काम भएको छ, जुन ढङ्गले सम्मानित सदन र बाहिरभित्र कुरा उठाइँदैछ, यसले नै देखिँदैछ। मेरो त्यति आग्रह।
आज नै हाम्रो
मैले अघि नै निवेदन गरिसकेँ, मैले फेरिस्त पनि सुनाइसकेँ। अब मैले एउटा कुरा निवेदन गरौँ। एकजना राष्ट्रिय सेवक कर्मचारीका माथि अख्तियारले अनुसन्धान गर्दा सम्बन्धित विभागको विभागीय मन्त्री अथवा मन्त्रीले राजीनामा गर्ने हो भने एक वर्षमा यो देशमा कति मन्त्री चाहिएला? मैले अघि नै निवेदन गरेँ, कति हजारको कुरा। त्यसो भएको हुनाले म के निवेदन गर्न चाहन्छु भने यो स्थिति ठिक हो, यसका बारेमा पनि तपाईँहरूले नै जवाब खोजिदिनु भयो भने मेरा प्रति न्याय होला।
गृहमन्त्रीज्यू, मेरो एउटा जिज्ञासा, प्रधानमन्त्रीले जवाब दिनुपर्ने, गृहमन्त्रीले राजीनामा दिनुपर्ने भनेर विपक्षले आफ्नो अडान दोहोऱ्याइरहेको छ।
मन्त्रीज्यू।
यो भनिरहँदाखेरि तपाईँ चाहिँ म संलग्न छैन भनेर प्रष्टीकरण दिइराख्नु भएको छ। यसको हल चाहिँ के हुनसक्छ त? अब संसद अवरुद्ध छ।
मैले अघि नै निवेदन गरिहालेँ नि, हामी कुन स्थिति बसाल्ने हो। आजका दिनमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक सक्षम निकायले कतिजना राष्ट्रिय सेवकका माथि अनुसन्धान गरिराखेका छ, अनि ती सबै मन्त्रीहरूले राजीनामा दिनुपर्ने हो अथवा कुनै ठाउँमा कुरा उठ्यो, सामाजिक सञ्जालमा उठ्ला, सञ्चार माध्यममा उठ्ला, कहीँनिर कुरा उठेर आरोपित हुने हो। त्यसकारण यो स्थिति नबासालौँ भन्ने मेरो निवेदन।